नबिल ब्याङ्कको झोला बोक्ने ऊर्जा मन्त्रीको,
म नबिल ब्याङ्कको कर्मचारी हुँ,
जागिर खाने नबिल ब्याङ्कमा काम गर्ने मन्त्रालयमा,
यताको कर्मचारीको रूपमा आएको होइन।
बिदा स्वीकृति नबिलबाट, घुमघाम राज्यको पैसाबाट,
नबिल ब्याङ्कको नियमावलीहरूले त्यसलाई कुनै अप्ठ्यारो पार्ने होइन।
स्वार्थको द्वन्द्व देखिने गरी ऊर्जा मन्त्रीका सल्लाहकार बनेका बैंकर अमित श्रेष्ठको मनपरीको नालीबेली।
Straight Forward with Sudarshan Shrestha.
Nabil bank brand नै काफी छ। अहिले पनि फन्डामेन्टल रूपमा बलियो बैंक कुनै छ भने त्यसमा आउने नाम नै नबिल हो। केही समय अगाडिको जस्तो त्यो नबिल नभए पनि अहिले पनि बैंकहरूमध्ये राम्रो चलेको बैंकमा नबिलको नाम अगाडि आउँछ। बैंकमा जागिर गर्न चाहने जो कोहीको सपना आज पनि उही छ। पाएसम्म राष्ट्र बैंकमा जागिर खाने, राष्ट्र बैंक नपाए सरकारी बैंकमा जागिर खाने, प्राइभेट नै खान परेपछि नबिलसम्म पुग्न पाए हुन्थ्यो भन्ने धेरै बैंकरलाई छ। बलियो ब्रान्ड, गजबको तलब सुविधा, तलबभन्दा अझ बढी गजबको बोनस, काममा अरू बैंकभन्दा कम प्रेसर। नबिलको ब्रान्ड यति गजबको छ कि धेरैवटा प्राइभेट संस्थाहरूमा हाकिमले भन्ने गर्छन्, बरु तलब चाहिँ नबिल जसरी दिउँला, काम चाहिँ एनआइसी एसिया जसरी पेलिएरै गर्नुपर्छ। अझ गाउँघरतिर त झन् नबिल बैंकमा काम गर्नेहरूको शान त्यहाँका वडा अध्यक्षको भन्दा कम छैन। नेपाली काङ्ग्रेसको भाग भाग गभर्नर परे गभर्नर पद पड्काउने सुर कसेर लागेका, नेपाल बैंकर सङ्घका अध्यक्ष समेत भइसकेका, दुई चार थान समस्या त बायाँ हातले चलाउन माहिर ज्ञानेन्द्र ढुङ्गाना बैंकमा सीईओ छन्। नेपाली बैंकिङमा मनोज गेवाली जतिको टेक्निकल्ली बुझेका सायदै बैंकर होलान्। उनी सिनियर डेपुटी सीईओ छन्। हाकिम भनेपछि सकेसम्म अनुहार नै नदेखाउने, टिकटकबाट करोड कमाएको सेलिब्रेटी भन्दा पनि बढी भाउ खोज्ने चलन नबिलमा छैन र त शान छ नबिलको जागिरमा आज पनि। हो, नबिलमा समस्या नभएका होइनन्। पछिल्लो समय नबिल बैंकका कस्टमरहरूले पाउने सेवा पहिलाको जस्तो चुस्त छैन। बैंकबाट ऋण लिँदा बैंकले दिएको तनाव र भोगेका हन्डरका गुनासा सामाजिक सञ्जालमा छरपष्ट छन्। नबिल भित्रैका एकाध कर्मचारीहरू बैंक ह्याकरलाई नै उछिन्ने गरी बैंकको रकम हिनामिनामा जोडिएका छन्। नेपाल बङ्गलादेश बैंकलाई एक्वायर गरेपछि पोस्ट मर्जरको लफडा जीवित छन्। बेला बेला नबिलको आँगनमा कर्मचारीको आन्दोलन भइरहन्छ। अहिले पनि नेपाल बङ्गलादेश बैंकबाट आएका कर्मचारीहरूले नबिलमा काम गरेको अनुभव गर्न पाएका छैनन्। गलामा झुन्डिएको आफ्नै कार्ड हेरेर ए म त नेपाल बङ्गलादेश बैंक होइन, नबिलको पो कर्मचारी हुँ भन्ने स्थिति छ। बेला बेला बैंकमा लुटपाटका घटना बाहिर आउँछन्। बेला बेला कर्मचारीका पीडा विद्रोहसम्म पुग्छ। यति हुँदा पनि काम गर्नेहरूका लागि नबिल बैंक ब्रान्ड मात्र होइन, एउटा शान समेत छ। टार्गेटको प्रेसर, कामको तनाव कुन बैंकमा हुँदैन र बैंकिङ नै गर्नेहरूका लागि अहिले राष्ट्र बैंक पछाडिको कायदाको जागिर नबिल नै हुनुपर्छ। अझ बैंकका सिनियर कर्मचारी भएपछिको रमाइलो छुट्टै छ। बैंकका डेप्युटी जीएम आदर्श बजगाईले दिनभर सेयर कारोबार गरेर बस्न छुट छ। त्यो पनि आम सेयर लगानीकर्ताले जसरी फ्याट्ट पैसा तिर्नु पर्दैन। नबिल स्टक डिलर नामको आफ्नै कम्पनी छ। 1-1.5 करोड पैसा उधारो राखिरहे हुन्छ, जुन बेला तिरे पनि हुन्छ। ब्रोकरमा आफ्नै चेलाहरू छन्। केही परे धितोपत्र बोर्डमै आफ्नै क्लासमेट छन्। हुन त बजगाई साह्रै सन्तोकी मान्छे पनि हुन्। आफूले स्ट्यान्डर्ड चार्टर्ड छोड्दा सिभिल बैंकबाट त्यही पोस्टमा गएको साथी सोही बैंकको डेपुटी सीईओ हुँदा पनि आफू नबिलमा डिजिएम नै भइरहँदा पनि उनलाई केही कुराको चिन्ता छैन। जागिर छँदैछ, तलब आइहाल्छ, एक्स्ट्रा इन्कम सेयर बजारबाट भइहाल्छ, बैंकले दिनभर कारोबार गर्न पनि दिएकै छ, उधारोको छुट पनि आफूले लिएकै छ। सिनियर डेपुटी सीईओ सुजित साक्यलाई नै हेरौँ न, उनलाई बैंकले खासै अप्ठ्यारो काम नै दिँदैन। उनले पाएका थुप्रै भूमिकाहरूबाट उनलाई फुर्सद दिइएको छ। तनाव जति कि सीईओले लिन्छन् कि अर्का सिनियर डेपुटी सीईओले। काम बढी हुँदा भन्दा नपाउँदा तनाव लिनेहरूको बीचमा उनको जागिरको रमाइलो बेग्लै छ। अफिस आयो, प्रेसर छैन, पद सिनियर डेपुटी सीईओ भनेकै छ। सीईओ पाउँछु भन्ने आश पनि छैन, काम नगरेर बैंकले निकाल्देला भन्ने त्रास पनि छैन। गजबको जागिर खाइएकै छ, तलब र बोनस पचाइएकै छ। अब यत्तिका धेरै भूमिका बाँध्नुको पछाडि भन्न खोजेको कुरा चाहिँ यही हो। अब यस्तो गजबको जागिर पाए तपाईँ खानुहुन्न होला र?
नबिलको जागिर ठ्याक्कै समयमा तलब, रिसाएकी श्रीमती पनि मायालु बन्ने गरी आउने गजबको बोनस, भनेको बेला बिदा, अरू सुविधा त छँदैछ। हो, कर्मचारीहरूलाई सुविधा दिनु राम्रो हो, तर सुविधाका नाममा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी काम गर्नु भने गलत हुन्छ। त्यसरी कसैलाई सुविधा दिनु पनि गलत हुन्छ, लिनु पनि गलत हुन्छ, किनकि प्रचार गरिए जस्तो नबिल कुनै व्यापारिक घरानाको मात्र बैंक होइन, यो त पब्लिक कम्पनी हो, जनताको बैंक हो। अब विषयवस्तुतर्फ लागौँ। नबिल बैंकमा एक सिनियर कर्मचारी छन् जसको नाम हो अमित श्रेष्ठ। उनी नबिल बैंकमा जागिरे हुन्, तर उनको अहिलेको काम भनेको नबिलमा काम गरेर नबिललाई राम्रो बनाउने भन्दा पनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई सल्लाह दिने हो। यो समाचार तयार गर्दाका बखत पनि श्रेष्ठ नबिल बैंककै जागिरे हुन्, तर उनी यति बेला ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँगै इन्डिया इनर्जी विक 2025मा भाग लिन नयाँ दिल्ली प्रस्थान गरेका छन्। बैंकमा तलका कर्मचारीले घरमा छोरी बिरामी छ भन्दा पनि बिदा लिन त्यति सजिलो छैन, तर श्रेष्ठले भने ऊर्जा मन्त्रीको काम पर्ने बित्तिकै बिदा पाइहाल्छन्। श्रेष्ठ अहिले नबिलको कुर्सीमा बसेर काम गरिरहनु पर्ने थियो, तर ऊर्जा मन्त्रीको सल्लाहकार बनेका उनी भारतको राजधानी नयाँ दिल्लीमा यही माघ 29 गतेदेखि सञ्चालन हुन लागेको ऊर्जा सप्ताहमा भाग लिन मन्त्री खड्कासँगै पुगेका छन्। क्या गजब है, यता मन्त्रीसँग हिँड्यो, मन्त्री पनि खुसी, उता तलब पाक्यो, आफू पनि खुसी। अझ कुरा यतिमा सीमित छैन। अहिले नबिल बैंकभित्र चर्चा यस्तोसम्म छ कि ऊर्जा मन्त्री खड्काका सल्लाहकार बनेका श्रेष्ठ ऊर्जा मन्त्रीलाई सल्लाह दिने काम होइन, ऊर्जा व्यापारी, बैंक र मन्त्रालय बीच बिचौलियाको काम गर्छन्। ऊर्जा मन्त्री खड्का कतिको विवादमा परिरहन्छन् त्यतातिर आज नलागौँ होला। कुलमान हटाउने महाअभियानमा लागेका एउटा समूहले रुचाएका मन्त्रीका पनि सल्लाहकार भनेपछि अमित श्रेष्ठ कतिसम्म चतुर खेलाडी होलान् भन्नु अनुमान सहजै लगाउन सकिन्छ। तर यहाँ कुरा को कसको सल्लाहकार भन्दा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्वको छ। नबिल बैंकले विभिन्न हाइड्रोमा लगानी गरेको छ। हाइड्रो पावर कम्पनीहरूको नियामक विद्युत नियमन आयोगले मात्र होइन, नेपाल विद्युत प्राधिकरणको पनि तालुकदार मन्त्रालय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय नै हो। यसको सिधा अर्थ हो अमित श्रेष्ठ सल्लाहकार पदमा स्वार्थको द्वन्द्व हुने गरी बसेका छन्। यति मात्र होइन, अहिले कुलमान जसरी पनि ठुलो विद्युत बक्यौता नतिर्नेहरूलाई तिराउनु पर्ने लाइनमा छन् भने मन्त्री खड्का त्यसको ठिक विपरीत छन्। अनि कतिपय विद्युतको पैसा नतिर्ने ती कम्पनीहरूको नबिल बैंकमै पनि ऋण हुन सक्छ। अर्थात् आफ्ना क्लाइन्टलाई भलो हुने गरी सल्लाहकारले सल्लाह दिन मिलेपछि यो स्वार्थको द्वन्द्व भएन र? अझ अहिले त बैंकमा डिपोजिटको हाहाकार छैन। केही समय अगाडिको जस्तो डिपोजिटको हाहाकार भयो भने उनले ऊर्जा मन्त्रालयमा काम पर्ने जो कोहीलाई पनि नबिलमै पैसा राख्न दबाब नदेलान् भन्न सकिन्छ र? त्यति मात्र होइन, नबिलको ऋण नतिर्नेहरूमध्ये कतिपय व्यक्ति ऊर्जा मन्त्रीकै मान्छे परेछन् भने त्यहाँ सल्लाहकार पदमाथि दबाब दिइन्न र? यति मात्रै पनि होइन, तलब खाने नबिल बैंकको, नबिल बैंक अर्थात् सर्वसाधारण जनताको अनि सल्लाहकारका नाममा पछि लाग्ने मन्त्रीको। अझ खोतल्दै जाने हो भने त उनको सल्लाहकार पदको कनेक्सन केही विवादित व्यापारीहरूले पोलिसीमा हान्न खोजेको तथ्यसम्म पुग्छ। अनि नबिल बैंकको तलब खाएर राजनीति गर्ने यो त हदै भएन र? यसमा अमित श्रेष्ठको तर्क र दाबी अर्कै छ। उनी आफू सेवा सुविधा नलिने गरी मन्त्रालयमा बसेको दाबी गर्छन्। एकपटक अर्थ सरोकारसँगको कुराकानीमा उनले बोलेको यो कुरा सुन्नुहोस् त।
म यहाँ यता आएको त अहिले बिदामा बसेर आएको हो। कुरा रह्यो हाम्रो सल्लाहकारको कुरा। मैले अवैतनिक हाम्रो केही फुर्सदको समय र केही टाइमहरू चाहिँ राज्यको लागि केही कन्ट्रिब्युट गरौँ भन्ने हैसियतले आफूले जे जानेको छ त्यसको पार्टमा कुनै पनि किसिमको सुविधा असुविधा केही नलिने गरिकन केही कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले मात्रै यतातिर आएको हो। यसमा त्यस्तो कुनै के अरे रेगुलर यताको कर्मचारीको रूपमा आएको होइन। म नबिल ब्याङ्कको कर्मचारी हुँ।
हो, अब यहाँ दुई कुरा आउँछन्। बैंक जस्तो एक एक रुपैयाँ हिसाब गरेर बस्ने ठाउँमा काम गरेको मान्छेले बिना तलब सुविधा किन काम गर्छ? केही पाइन्न भने को कसको पछि लाग्छ? यतिसम्म त जसले पनि बुझ्छ कि उनी तलब नलिने भनेर होइन, दोहोरो तलब लिँदा विवादमा परिन्छ भनेर त्यहाँ सल्लाहकारका रूपमा पुगेका हुन्।
अनि तलब सुविधा केही नपाए किन उनी मन्त्रीको पछि लागेका छन् त? यसको सिधा जवाब छ, मन्त्रीको पछि लाग्दा हुने लाभ अर्कै छ, चर्कै छ। उनी आफूले जानेको विषयमा मन्त्रालयमा योगदान दिन बसेको तर्क दिन्छन्, तर नबिलको तलब खाएर मन्त्रीज्यूको पछि लागेर तपाईँले दिने योगदान चाहिँ के हो? जनताले बुझेका छैनन् र?
नबिल ब्याङ्कको नियमावलीहरूले त्यसलाई कुनै अप्ठ्यारो पार्ने होइन। मैले मेरो फुल टाइम त्यहाँको डेडिकेटेड आफ्नै वर्क छँदैछ र त्यसको टपअप पार्टमा चाहिँ एउटा नागरिक भएको हिसाबले पनि आफूले जानेको कुनै विधामा चाहिँ राज्यलाई केही सहयोग गरौँ र केही कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले एउटा स्वत भलिन्टियरली एउटा आफूलाई अलिकति बचेको टाइममा यता कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले गरेको हजुर। यसमा मैले कुनै कुनै टाइममा केही स्पेसल्ली यो इकोनोमिक पार्ट र फाइनेन्सियल प्लानिङका कुराहरू चाहिँ मैले यहाँ केही सहयोगहरू, केही हेर्ने कामहरू गरिरहेको छु। अन्य पार्टहरू चाहिँ त्यस्ता केही पनि छैनन् र त्यस्तो अरू रेगुलर त्यो फ्रिक्वेन्ट इन्भल्भमेन्टहरू हुने होइन।
अर्कोतर्फ यहाँ नबिल जस्तो ब्रान्डले पनि नैतिकता गुमाएको छ। तलब आफू दिने अनि काम गर्न अरूको दिने। आज श्रेष्ठ ऊर्जा मन्त्रीको सल्लाहकार भए, भोलि कुनै दिन विनोद चौधरी मन्त्री होलान् अनि अर्का कर्मचारी त्यता सल्लाहकार होलान्। अहिले सांसद रहेका चौधरी कुनै दिन फ्याट्टै प्रधानमन्त्री नबन्लान् भन्न सकिन्न। अनि त्यो बेला एक एक मन्त्रीका सल्लाहकार भएर नबिलको टिम नै उता जाने, अनि बैंक चाहिँ कसले चलाउने, अनि सेयर धनीले के पाउने? यो विषयमा नबिल नेतृत्व गम्भीर हुनु पर्दैन र? अमित श्रेष्ठ सर, तपाईँ विज्ञ हुनुहोला मानियो, विज्ञ नभई नबिलको त्यो लेभलको जागिरमा पक्कै हुनुहुन्न होला, त्यो पनि मानियो, तर तपाईँले जे गर्नुभएको छ त्यो गलत छ। देशका लागि केही गर्छु, आफूले जानेको कुराले केही परिवर्तन ल्याउँछु भन्ने हो भने कि चुनाव लड्नुहोस् कि ऊर्जा मन्त्रीज्यूकै झोले बन्नु तपाईँको इच्छा। तर राजनीति नै गर्ने हो भने नबिलको जागिर त्याग्नुहोस् र राजनीतिमै लाग्नुहोस्। सकेसम्म मन्त्रीलाई देखाएर ठुलो भाग खान खोज्ने, नसके नबिलको तलब मात्रै खाने काम नगर्नुहोस्, किनकि नबिल तपाईँको पार्ट टाइम गर्ने थलो होइन, ठुलो सङ्ख्यामा सेयर धनी र ग्राहकको भरोसाको केन्द्र हो। आम सर्वसाधारणलाई तपाईँ र तपाईँका आसेपासे बनेर केही फाइदा हुन्न, जति फाइदा नबिल बन्दा हुन्छ। नबिलले लाभांश दिन्छ, तपाईँले दिने लिने लाभका अंशहरू कहाँ कहाँ पुग्छन् त्यो नेपाली जनताले बुझेका छन्। नबिलले खाता खोल्दा समेत राजनीतिमा कोही ठुलो मान्छे आफन्त छ भनेर सोध्छ। राजनीतिज्ञ, पुलिस, वकिल र पत्रकारलाई सकेसम्म ऋण नदिउँ भन्छ। अनि अरूका लागि यस्तो अघोषित नियम बनाउने बैंकले आफ्नै कर्मचारीलाई चाहिँ मन्त्रीको पछि लाग्न पठाउने, यो जे भयो गलत भयो। अमित सरलाई आम सर्वसाधारण र नबिलका शुभचिन्तकको मात्र होइन, हाम्रो पनि आग्रह छ कि नबिल छोडिदिनुहोस् कि मन्त्रीज्यूको झोला समाउन। तपाईँले मन्त्रीको पछि लागेर के के पाउनुभयो, कसलाई के के दिलाउनु भयो, त्यसको हिसाब जनताले एक दिन जरुर माग्छन्। त्यो बेला पनि नबिल ब्रान्डमा दाग लगाउने अधिकार तपाईँलाई कसैले दिएको छैन। चेतना भया। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.